ग्याबिङ जाली लगाएर चाहिँ यो ठकुरी पुललाई बचाउनु पर्नेछ। लगाउनै
हो, तर यो खोला ज्यादा मिच्यो कि जग्गा धनीको अरे कि।
ल सम्पूर्ण
राम्रो तरिकाले सुरक्षित बनाउने हिसाबले हामी काम गर्छौँ आज।
ल धरान
चाँडै नै यस्ता यस्ता व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा जन्मियो भने चाँडै चाहिँ देश
आजको दिनमा यो ठकुरी पुलमा देखिनु भएको श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूको यो भइसकेको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ धरान वडा नम्बर 17 को यो ठकुरी पुलमा। ठकुरी पुल तपाईँहरू यहाँ देखिरहनु भएको छ। यही नै ठकुरी पुलबाट यति बेला मैले यो भिडियो कैद गरिरहेको छु। विशेष गरेर तपाईँहरूलाई थाहा छ, मेयर साहबले पनि पटक पटक लेखिराख्नु भएको छ स्ट्याटसमा पनि 17 को ठकुरी पुल बचाउने भनेर। आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि यो ग्याबिङ जाली लगाउनु पर्ने देखिएको छ। ग्याबिङ जाली लगाएर चाहिँ यो ठकुरी पुललाई बचाउनु पर्नेछ। सयौँ सङ्ख्यामा यति बेला श्रमदाताहरूको उपस्थितिमा ढुङ्गा बोकेर चाहिँ नि यहाँ ग्याबिङ जाली भर्ने काम भइरहेको छ। माथिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै माथिबाट चाहिँ नि श्रमदाताहरूको लाइन यति बेला मैले देखिरहेको छु भने यहाँदेखि तल कहाँसम्म छ, निकै तलसम्म पक्कै पनि यो लाइन छ यो श्रमदाताहरूको। र पर पार्किङ छ र त्यहाँ श्रमदाताहरूको निमित्त खाना खुवाउने काम पनि यति बेला त्यहाँ भइराखेको छ है त, खाना बनाउने काम भइरहेको छ। रमित लाग्यो दिदी है, यो सामान बेचिसक्नु भएछ।
अँ।
धरानको कुना कुना कुद्नुहुन्छ नि त तपाईँ होइन है?
अँ, कुना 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 काला भन्छ।
यता बक्लौरीबाट काला बन्जारदेखि आउनु। यो श्रमदान चाहिँ पहिलोचोटि देख्दै हुनुहुन्छ क्या हो?
हजुर।
श्रमदान पहिलोचोटि देख्दै हुनुहुन्छ क्या हो?
ए होइन, देखेको कि साथी आउनु छ अनि पर्खेर अनि हेरेको नि।
अनि यो भन्नु हो कि यो श्रमदान निकै मजाले हेरिराख्नु भएको छ होइन?
अँ।
रमाइलो लागिरहेछ, बजार जस्तो लागिरहेछ,
अँ, रमाइलो हो। बजारभन्दा नि रमाइलो नि।
रमाइलो।
हो।
पहिलोचोटि देख्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि देख्नु भएको थियो श्रमदान?
पहिलोचोटि।
पहिलोचोटि है?
अँ।
है, यो कसले चलाउनु भएको यो खास चाहिँ श्रमदान चाहिँ भन्ने थाहा छ?
हो।
कसले हो भन्ने कुरा थाहा छ?
खै हर्का सम्पाङले होला।
अर्को साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रै लागेको।
राम्रो लाग्छ अर्को साम्पाङ? किन राम्रो लागेको तपाईँलाई?
अब सहयोग गर्दै थियो खाने पानीमा, यो बाटो साटो बिग्रिएको, पहिरो भत्किएको हो।
हो, आफै काम गर्दै हुनुहुन्छ नि, यहाँ देख्नु भएको छ हर्क साम्पाङ मेरो साथ देख्नुभयो?
छैन नि, देखेको छैन नि त उनले।
देख्नु यहाँ देख्नु भएको छैन? उयो माइक बोकिराख्नु भएको छैन, उहीँ हो, देख्नुभयो?
अँ। ए। अँ।
डोजरको छेउमा माइक बोकेर बसिराख्नु भएको छ त, देख्नुभयो, चिन्नुभयो?
अँ, ऊ त्यो खुकुरी बाँधेको छ त्यही हो।
हो, उहाँ नै हो, ठ्याक्कै खुकुरी बाँध्नु भएको छ है त।
ए।
तपाईँको नाम?
नाम मेरो आशा चौधरी।
ल, धरानमा प्रत्येक बिहान आउनुहुन्छ,
अँ।
दाल के के ल्याउनुहुन्छ?
दाल चामल सबै थोक के के।
दाल चामल चिउरा हरेक कुरा ल्याउनुहुन्छ। कालो बन्जारदेखि आउनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर धरानसँग जोडिएको है उहाँको चाहिँ। बडो यति बेला उहाँ आएर मजाले यहाँ हेर्दै हुनुहुन्छ, बडो आश्चर्य लागेर हेरिराख्नु भएको छ। पक्कै पनि यो श्रम अभियान निकै आश्चर्य नै छ। पहिलोचोटि आउनुहुने महानुभावहरूको लागि निकै नै विशेष पनि छ। यो अचम्म पनि हुनुहुन्छ, किनभने यति धेरै जनता भेला भएर चाहिँ जम्मा भएर चाहिँ काम गरेको यो सायद धरानभन्दा अन्य ठाउँ कहीँ पनि छैन, कुनै पनि ठाउँ छैन। कसैले लेखेर दिन्छ भने पनि दिँदा हुन्छ कि म ठोकुवा साथ भन्न चाहन्छु कि धरानमा यति धेरै जनता भेला भएर चाहिँ काम गरिराखेका छन्, विकास गरिराखेका छन्, देशको लागि खटिरहेका छन्। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यति बेला जग खन्ने काम भइराखेको छ भनेदेखि यहाँ एउटा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ विशेष गरेर पाइप रहेछ, यो पाइपलाई पनि क्षति पुर्याउन सक्छ भनेर यति बेला यहाँनिर पनि ग्याबिङ जाली लगाउनको लागि चाहिँ नि यति बेला लागिराख्नु भएको छ। ल है दर्शक महानुभाव, यति बेला यो ठकुरी पुलको माथिल्लोपट्टिको भागमा श्रम मेला लागिरहेको छ। ल दर्शक महानुभाव, यति बेला गीतको तालमा नाच्दै र गाउँदै यो ठकुरी पुललाई बचाउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। मेयर साहबकै अगुवाईमा यति बेला यो काम भइराखेको छ भनेदेखि र विशेष गरी यति बेला श्रम अभियान भनेर लेखिएको ब्यानरसहित त्यति बेला उहाँहरू पनि आउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यति बेला म ग्राउन्डमै जाँदैछु। ओहो ल हेर्नुहोस् त, यो तल उत्तिकै शीतलमा बस्नु भएको छ अनि तलैसम्म मान्छे। अहिले यो पुल माथिल्लोपट्टिबाट मैले यो दृश्य देखाइरहँदाखेरि यो तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यति बेला हामी पुलमा छौँ। पुलको माथिल्लोपट्टिको भागमा यति बेला प्राविधिक सहित यहाँ कहाँ कुन ठाउँमा कसरी संरचना लगाउने भन्ने यति बेला हुनुहुन्छ। ल ठिक छ, ल ल ठिक भयो नि त दाजु।
अब यो खोल्नु एकदम राम्रो भयो एकदम हो।
अब जस यहाँनिर लगाउनै
तर यो खोला ज्यादा मिच्यो कि जग्गा धनीको अरे कि, अनि यो परसम्म पल्लोसम्म पुऱ्याइदिएछ। अनि त्यो गर्दा यो पुल छ यता पर, अनि उता जग्गा चाहिँ पल्लोसम्म पुऱ्याएर के काम त? खोला कति छ, कुचा खोलाको स्रोत कति छ त्यो पर छोडिदिनु पर्छ नि त। तर यहाँ चाहिँ के अरे छोड्नु नपाउने हिसाब किताब भयो क्या। अनि अस्ति यो बारेको रहेछ, बार्दाखेरि मेयर साहबले आएर रोकेको रहेछ क्या।
ए हो
यो रोकेको रहेछ। अनि रोकेर यहाँ चाहिँ पुल लान्छ, नभन्दै पुल झन्डै लगिहाल्यो नि त, पुल लानु आँटिसक्यो नि त यहाँ।
है, ओहो भनेपछि जग्गा
अब यो त करोड करोडको हिसाब आउँछ यसमा त। यो पुल त मामुलीले बनाएको होइन।
ओहो
अनि भरे यो पुल लाने बित्तिकै त अनि फेरि त्यहाँ त अर्को फेरि बजेट निकाल्नु पऱ्यो, कहाँबाट निकाल्ने त बजेट अहिले?
जनताले दुःख पाउँछन्।
अन्त जनताले दुःख पाउने हो नि, जताबाट पनि यसो यसो गरेर जनताले दुःख पाउँछ।
यो जति खोलालाई कुद्न दिनु पर्थ्यो त्यति नदिएको कारणले गर्दा।
हो, त्यो खोलाले जति भ्याएको छ त्यति चाहिँ छोडिदिनै पर्छ, अनि मात्रै हाम्रो सबै थोक रहन सहन मिल्छ। अब खोलाको बाटो उसको बाटो उसलाई कसले खोलालाई थोनेर कसले सक्छ? कसैले पनि सक्दैन। त्यही कारणले गर्दाखेरि तपाईँको हेर्नुहोस् होइन, मैले भनेको यो अलिकति ठाउँ चाहिँ यता उता दुईपट्टि मिलेर हल्का हल्का छोडिदियो भने राम्रो, उहाँहरूलाई पनि राम्रो।
ओहो
खोलालाई अब केही भन्नु छैन, न त खोलालाई मुद्दा हाल्न मिल्छ न त केही गर्नु मिल्छ होइन।
ओहो
खोलालाई न त कुरा कुरिन्छ, यो धेरै गाह्रोको कुरा छ क्या।
ओहो
हजुर, ल ल ल।
हो हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला उहाँहरू यहाँको स्थानीय पनि हुनुहुन्छ। यो माथिल्लोपट्टिको भाग जहाँ भत्किराखेको छ, भत्किएको अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ ग्याबिङ जाली लगाएर चाहिँ सुरक्षा दिनको निमित्त यति बेला आजको श्रमदान यहाँ भइराखेको छ भने यो भत्किसकेको छ। यो तलको यो भत्किँदै गएर जुन चाहिँ पुलको चाहिँ पिल्लर छ त्यो पिल्लरमा नभेटोस् भन्नको लागि समयमै यति बेला यो संरचनालाई, यो करोडौँको संरचनालाई चाहिँ सुरक्षा दिनको लागि आज भइराखेको भने। दिदी नमस्ते, आइपुग्नु भयो 5 देखि फेरि है।
नमस्ते। आइपुग्यो आइपुग्यो।
ल के आवश्यक काम रहेछ यहाँ पनि होइन?
यहाँ पनि पुल जान आँटिसकेको रहेछ। ठिक छ।
किनभने यो पुल ल हामीले समयमै बचाउन सकेनौँ भनेदेखि होइन जान्छ।
त्यही त, हामीले अलिकति सुरक्षा मात्रै गरिराख्यौँ भने पनि त हुन्छ नि होइन, राम्रो ठुलो ठुलो नोक्सान हुनुबाट बचाउने काम हो यो भनेको होइन। अनि यो गर्नुपर्छ, जरुरी छ, जरुरी छ।
हर्क साम्पाङको श्रमदान अभियान चाहिँ होइन केही होइन भन्ने मान्छेहरूको लागि यो ठुलो झापड हुन पनि सक्छ,
हुन पनि सक्छ, अब त्यो केही नहुन पनि सक्छ, उनीहरू जस्तो उनीहरूको सोच हुन पनि सक्छ।
हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुन उनीहरूलाई त अब यो त घाटाको कुरो भयो नि त, घाटाको कुरो भयो।
किन नहुन सक्छ? घाटाको कुरा भयो है। यसलाई ठुल्ठुला ठेक्कापट्ट लगाएर चाहिँ नि होइन
यसमै पनि ठेकापट्टा उनीहरूको त एउटा आम्दानीको स्रोत हो नि त। अब जे पनि अब विकासको काम होस् कि राजनीतिक होस्, सबै के अरे कमाउने भाँडो मात्रै बनाएर राखिराखेको अवस्था छ नि त। अब त्यसको लागि त यो त निकै ठुलो घाटाको काम भयो हामीले गरेको काम।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ काममा असहज भयो भन्ने खालको कुरा आयो। हाम्रो कृष्ण दिदी यति बेला हामीसँग हुनुहुन्थ्यो भने ल यहाँ नाच्ने काम यति बेला दमादम भइराखेको छ दर्शक महानुभाव। ल ल है, गीतको तालमा यति बेला ज्येष्ठ श्रमदाता यति बेला हामीसँग हुनुहुन्छ यहाँ। ल सम्पूर्ण दर्शक यति बेला तपाईँहरूलाई मैले यो श्रमदाताहरूको यो आकाशबाट हेर्दाखेरि देखिने जस्तो एउटा यो तस्बिर तपाईँहरूको माझमा भिडियो राखिरहेको छु। यसरी दुईवटा लाइन लागेर चाहिँ नि उहाँहरूले निकै माथिबाट चाहिँ नि लाइन लागेर चाहिँ नि यति बेला ढुङ्गा तलदेखि माथिदेखि तलसम्म लाने काम यति बेला गरिराख्नु भएको छ। आज प्रचण्ड घाम पनि लागिराखेको छ।
अहिले जो चाहिँ ठकुरी खोला ऐतिहासिक रूपमा धरान को सत्रको जुन यो धरानको नगरसँग अन्य पालिका विभिन्न ठाउँमा जोडिने यो पुल हामीले लगभग लगभग आज यो अहिलेको जुन स्थलगत हेर्दाखेरि लगभग कति जतिको काम चाहिँ आज हुने अनुमान गरिएको छ?
अब यो अहिले गर्दा हामीले चाहिँ दुईतिरै जाली लाउनु पर्ने हो, हेरौँ होइन, गर्दैछौँ। लाग्छ मलाई यो पुल चाहिँ आज लगभग लगभग धेरै राम्रो तरिकाले सुरक्षित बनाउने हिसाबले हामी काम गर्छौँ आज।
हजुर, लगभग अनुमानित बजेट कति जतिको चाहिँ बन्ला?
बन्छ होला नि 15-20 लाखभन्दा माथिको बन्छ होला नि आज, मलाई त्यस्तो लाग्छ।
है आज एकै दिनमा लगभग सकिन्छ।
सकिन्छ होला, किनभने बचाउनु पर्ने छ, नगरी हुँदैन नि त। अब वातावरणले कसरी प्रहार गर्छ होइन, प्रकृति कसरी प्रकृति प्रकोप कसैले दिएको हुँदैन, त्यही भएर हामीले बचाउने कोसिस त गर्नुपर्छ, ठुलै काम गर्छौँ जस्तो लागिरहेछ।
अब जो चाहिँ केही राजनीतिक पार्टीहरू चाहिँ उहाँले के भन्नुभएको छ, यो उहाँको 6 महिनाभन्दा ज्यादा जाँदैन भन्ने कुराहरू गर्नुभएको थियो, तर यहाँ चाहिँ तपाईँको 3 वर्ष क्रस भयो र चार वर्षमा लाग्यो। अब यति धेरै जुन मानव सगर चाहिँ रोकिएन र यो के हो खास
रोकिँदैन, यो देशप्रतिको माया हो, यो देशप्रतिको माया रोकिँदैन। यो श्रमदान रोकिनु भनेको आमा माया गर्नु छोड्नु हो क्या। यो श्रमदाता भनेको मातृभूमि माया गर्ने भएको हुनाले यो श्रमदान कहिले पनि राम्रो सोचेर गरिएको श्रमदानहरू कहिले पनि रोकिँदैन। मेयरज्यूको यो श्रमदान निरन्तर चलिरहन्छ, यो चाहिँ
भनेपछि झन् दिन प्रतिदिन बढ्ने क्रम जारी रहेको छ र देशप्रतिको माया र चेतना चाहिँ जनतामा अझै त्यो चाहिँ प्रस्फुट
बढेर जान्छ, घटेको त श्रमदान शिक्षा पनि हो नि त। राष्ट्रिय हितमा राष्ट्रिय भावनामा गाँस्ने, जनतालाई गाँस्ने एउटा माध्यम पनि हो क्या श्रमदान। आज हेर्नु है, म 16 नम्बर वार्डको जनता होइन, म 16 नम्बर वार्डको जनता आज 17मा आएर काम गर्दैछु नि त। किन मेरो घरको छेउको पुल त होइन यो, मलाई के मतलब भनेर म सुत्नुपर्ने हो नि त। होइन, यो हाम्रो ठाउँको पुल हो, यो हाम्रो समाजको पुल हो, हाम्रो देशको पुल हो, हाम्रो धरानको पुल हो, यसलाई मैले बचाउनुपर्छ भनेर मैले मेरो लागि म जति श्रमदान गर्नु सक्छु त्यो श्रमदान गर्नु यहाँ आएँ नि त। भनेपछि यसले समाजमा सामाजिक शिक्षा पनि दिइरहेको छ क्या यो श्रमदानले, एकअर्काप्रतिको माया भावनाहरू पनि बचाइरहेछ क्या। यो एउटै माया नेपाली हुन्छ नि, यो श्रमदानले गरिरहेछ क्या होइन।
एउटा माला नेपाली चाहिँ हजुर कुनै जात पनि छैन, कुनै धर्म पनि छैन, कुनै भाषा पनि छैन, कुनै विभेद छैन,
हामी एउटै माला छैन, कुनै भाषा पनि छैन छैन छैन। यहाँ सिर्फ धरानै धरानलाई माया गर्ने नेपाली यति
बस यति हो। नेपालको विकासको लागि सम्पूर्ण जनताहरू एकता हुनुपर्छ भन्ने एउटा।
भएर लागेका नेपालीहरू हुन्छ।
ल यति बेला हामीसँग स्वच्छ धरान समूहका प्रवक्ता मनोज बस्नेत हुनुहुन्थ्यो। दर्शक महानुभाव, ल धरान 19बाट चाहिँ जमुना टोलबाट यति बेला उहाँहरू आउनु भएको छ होइन। केही दिन अगाडि मात्रै मैले त्यहाँ मिस्किटी झार्दै गरेको अथवा त्यहाँ लगाउँदै गरेको पनि देखेका थियौँ होइन।
हजुर हजुर,
ठ्याक्कै उहाँ नै हुनुहुन्छ होइन। सकियो त्यो काम सकियो?
त्यो हजुर आज लगभग हाम्रो पुरा भयो होइन। अब जे होस् मिलाइ पनि सक्यौँ होइन, धेरै राम्रो भयो, एकदमै राम्रो भयो।
मिलाइ पनि सक्यौँ, 20 केटी मिलाइ पनि सक्यौँ, राम्रो भयो।
बर्खा मासको लागि चाहिँ हामीलाई होइन हिलोबाट पानीबाट चाहिँ जोगिनु भयौँ हामी होइन, धेरै सुविधा। जे होस् धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई है, यति हाम्रो लागि यति राम्रो काम गरिदिनु भएकोमा है।
त्यही भएर हामी पनि श्रमदानमा सहभागिता
त्यही भएर हामी पनि श्रमदानमा चाहिँ होइन जहिले पनि सहभागिता दिन आउँछौँ है। हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो होइन। जे होस् एकदमै खुसी लागिरहेछ हामीलाई त, जमुना टोलवासी एकदम धेरै धेरै ह्याप्पी छौँ हामी।
खुसी छौँ।
हजुर।
हुन्छ हुन्छ, ल हस्। ल सम्पूर्ण दर्शकबिन यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सचेत धरानी समूहलाई हामी देख्दैछौँ भने हाम्रो विष्णु टिएलओको अध्यक्षज्यू अरुण दाजुलाई पनि हामी यहाँ देख्दैछौँ। दाजु नमस्कार, के छ आज माहौल कस्तो छ?
नमस्कार। आज माहौल एकदम तातिएको छ।
तातेको छ माहौल?
यो घामलाई भन्दा पनि घाम पनि आफै आत्तिरहेछ तातिएर।
हजुर, घामै तातिरहेको छ।
यो माहौल देखेर घामै आत्तिरहेछ, घरिघरि बादलभित्र छिर्दैछ।
बुढा आज घाम लाग्ला जस्तो पनि छ, तर के गर्ला भने कि कहिलेकाहीँ शीतल पनि हुने भइराखेको छ।
एकदम मौसम चाहिँ अहिले एकदम ठिक छ।
हजुर, आज फेरि सहभागिता व्यापक देखिन्छ त आज।
अब आज सब एकदम सहभागी व्यापक छ। अब बाहिरबाट पनि साथीभाइहरू आउनु भएको छ, श्रमदाताहरू होइन। यसले के देखाउँछ भन्दाखेरि, अब यसले के देखाउँछ भन्दाखेरि मेयर साहबको जुन एउटा देश बनाउने जुन एउटा अभियान छ नि, यसले चाहिँ के देखाउँछ भने देश यसरी नै बन्छ। किनभने यो धरान नगरीको वडा नम्बर 17 मा अहिले जति श्रमदाताहरू हुनुहुन्छ त्यो श्रमदाताहरू चाहिँ बाहिरी उपमहानगरपालिका, नगरपालिका होइन, गाउँपालिकाका पनि सहभागी भएको छन्। त्यसले गर्दा के देखाउँछ भन्दाखेरि देश चाँडै नै यस्ता यस्ता व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा जन्मियो भने चाँडै चाहिँ देश विकास हुन्छ। देश विकासको लागि चाहिँ यो अपार्य छ श्रमदान भन्ने कुरो देखाउँछ यसले।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हस् हस्।
किनभने दर्शक महानुभाव यति बेला अलिअलि भएका यहाँ भएका ढुङ्गाहरू सकिसकेको छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आज यो मानव साङ्लो जस्तो देखिन्छ होइन, तर यो ढुङ्गा निकै माथिबाट चाहिँ यसरी उहाँहरूले ल्याउने काम गरिराख्नु भएको छ। यो जसरी आजको दिनमा यो ठकुरी पुलमा देखिनु भएको श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूको यो ऐतिहासिक आजको श्रमदानमा जसरी उहाँहरूले चाहिँ नि आफ्नो उपस्थिति देखाइराख्नु भएको छ, यो उपस्थितिले पक्कै पनि मलाई लाग्छ काम आउटपुट पनि निकै नै व्यापक रूपमा देखिनेवाला छ, कामको आउटपुट निकै नै राम्रो देखिनेवाला छ होइन। र के भन्छ भने यो उपस्थितिले आफ्नो ठाउँको विकास आफै गरिनुपर्छ, गर्नुपर्दछ भन्ने एउटा सन्देश पनि यति बेला यहाँ प्रवाह उहाँहरूले दिइराख्नु भएको छ, प्रवाह गरिराख्नु भएको छ। ल हेर्नुहोस् न, यो निकै माथिबाट चाहिँ नि देखिने जुन चाहिँ दृश्य हो श्रमदाताहरूको यति लामो, यो मलाई लाग्छ मैले खालि चन्द्रमाबाट भनेर भन्छु भन्दाखेरि भने जस्तो चाहिँ हुन्छ होइन, तर निकै माथिबाट देखिने चाहिँ नि यो मानव सागर यति बेला यहाँ छ। यो के को लागि भन्दाखेरि यहाँ कुनै चाहिँ नि बजारको लागि भर्नको लागि होइन, कुनै यो मेला लागिराखेको छैन, कुनै दलको चाहिँ नि यहाँनिर चाहिँ कार्यक्रमहरू भइराखेको छैन। अवश्य यहाँ भइराखेको छ कि ठकुरी पुलको पुललाई बचाउँ भन्नको लागि चाहिँ श्रम गर्न आइराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला तपाईँहरूलाई यो भनौँ कि जुन अघि पनि मैले भने यो पुललाई यो सुरुकै पानीले त यति धेरै प्रभाव पारिराखेको छ, क्षति पुर्याइराखेको छ भनेदेखि आगामी दिनमा आउने ठुलो बाढीले के होला हो, त्यही हुन नहोस् भन्नको लागि चाहिँ आज सुरुमै मेयर साहबले पूर्व तयारीका साथ प्राथमिकताका आधारले चाहिँ यो संरचना बचाउनको लागि लागिराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला यो तपाईँले देख्न सक्नुहुन्छ यो बगरको ढुङ्गाभन्दा ज्यादा, बालुवाभन्दा ज्यादा मान्छेहरूको यता सहभागिता रहेको छ दर्शक महानुभाव। र डोजर छ, यो डोजरको तल्लोपट्टिको भागमा जहाँ खन्ने काम, जग खन्ने काम भइसकेको छ। यो जगलाई चाहिँ नि खनिसकेपछि यति बेला जाली भर्ने काम सुरु भइसकेको जस्तो मलाई यति बेला लागिराखेको छ। ओहो, ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्याबिन जाली भर्ने काम यति धमाधम सुरु भइसकेको छ। ल दर्शक यति बेला कामको आउटपुट सेकेन्डकै भरमा यति बेला देखिसकेको छ दर्शक। ल दर्शकबिन, यति बेला कामको आउटपुट निकै नै देखिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु है त।